जय गुरुदेव। नेपाल महर्षि वैदिक फाउन्डेसन र स्पेस 4K टेलिभिजनको तत्वावधानमा सञ्चालित सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित भएका छौँ। सनातन सभ्यता कार्यक्रमले वेदभित्रको विज्ञान खोज्ने कार्य गर्दछ भने आम जनमानसलाई प्राकृतिक स्वरूप, वैदिक स्वरूपमा फर्किनका लागि आह्वान समेत गर्दछ। हामी जति प्राकृतिक हुन खोज्छौँ, जति वैदिक हुन चाहना गर्छौँ, त्यति नै हाम्रो जीवन पनि लामो रहन्छ भने हामीले गरेका क्रियाकलापहरू पनि अर्थपूर्ण रहन्छन् भन्ने महर्षि महेश योगीको विचार छ, जुन विचारलाई नेपाल महर्षि वैदिक फाउन्डेसनले अगाडि बढाएको छ भने सनातन सभ्यता कार्यक्रमले पनि यही विचारलाई अवलम्बन गरेर अगाडि बढेको छ। आजको कार्यक्रममा लामो समयसम्म ध्यानसँग आबद्ध रहनुहुने, ध्यान प्रशिक्षकका रूपमा रहनुहुने विशिष्ट प्रशिक्षक माधव अर्याल रहनु भएको छ भने चेतनामा आधारित शिक्षा साथसाथै भावातीत ध्यानका प्रशिक्षक मिनराज अधिकारीसँग हामीले कार्यक्रममा संवाद गरेका छौँ। जय गुरुदेव।
नमस्कार। स्पेस 4K टेलिभिजनद्वारा सनातन सभ्यता कार्यक्रम अन्तर्गत सञ्चालन हुने कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसन जोडिएको छ। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा अमेरिकामा सञ्चालित महर्षि इन्टरनेसनल युनिभर्सिटी र महर्षिजीको ग्लोबल विश्व शान्ति राष्ट्रको ग्लोबल क्यापिटल हल्यान्डमा छ र त्यहाँबाट सञ्चालन हुने कार्यक्रम समेत हामी यो स्पेस 4K को बेलुका सञ्चालन, सोमबार बेलुका सञ्चालन हुने कार्यक्रममा के अरे चाहिँ हरेक सप्ताहमा तपाईँहरूसँग भेट गर्नेछौँ।
ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यान जसले व्यक्तिलाई एउटा विशिष्टीकृत अवस्थामा पुर्याउन सक्छ, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरूलाई सजिलैसँग निराकरण गर्नका लागि सहयोग गर्दछ। यस्तो विशिष्टीकृत ध्यानलाई हामीले जीवनमा अपनाउन सक्नुपर्छ। यसलाई ध्यानलाई एउटा अध्यात्मका दृष्टिकोणबाट मात्र नहेरेर, ज्ञानका दृष्टिकोणबाट मात्र नहेरेर यसलाई विज्ञानका दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकता रहेको छ। आज हामी समाजमा देखिरहेका छौँ, राजनीतिक क्षेत्रमा देखिरहेका छौँ, हरेक क्षेत्रका वैमनस्यताहरूलाई निराकरण गर्नका लागि, हटाउनका लागि भावातीत ध्यान महत्त्वपूर्ण अस्त्रका रूपमा रहेको छ। यो एउटा सञ्जीवनी बुटीका रूपमा रहन सक्दछ। यसलाई जीवनमा अपनाउन हामीले निवेदन गर्दछौँ। आजको कार्यक्रममा यही भावातीत ध्यानसँग सम्बद्ध रहेर लामो समयसम्म आफूलाई ध्यान प्रशिक्षकका रूपमा रहनुहुने माधव अर्याललाई कार्यक्रममा हामीले जोडेका छौँ। उहाँलाई स्वागत गरौँ। जय गुरुदेव।
जय गुरुदेव।
यहाँहरूले भावातीत ध्यान भनेर पटक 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 विचारलाई न्यूनीकरण गर्ने वा विचारलाई हटाउने र विचारबाट पर हुने भन्नुहुन्छ। यो विचार भनेको के हो, मन भनेको के हो अनि मस्तिष्क भनेको के होला?
विचार भनेको मनको अशान्ति हो र विचारको शान्तिलाई मन भनिन्छ। त यसलाई सजिलो शब्दमा भन्ने हो भने मानसिक क्रियाकलापहरूलाई विचार भनिन्छ। जस्तै कुनै कुरा स्मृतिमा ल्याउनु, प्रतिक्रिया दिनु, तुलना गर्नु, कुनै कुराहरूको व्याख्या विश्लेषण गर्नु या पूर्वाग्रही बन्नु, गुनासो गर्नु। त्यस्तै अलि सकारात्मक हिसाबले भन्ने हो भने निर्णय गर्नु, योजना बनाउनु, भिजन मिसन बनाउनु, यिनीहरू पनि विचारमा आउँछन्। त स्नायु प्रणालीको स्पन्दनलाई विचार भनिन्छ र विचारको बाढीलाई हामीले चिन्ता पनि भन्छौँ। हामीले चिन्ता चिता समान भनेर सुन्दै भन्दै आइरहेका छौँ र यसले हाम्रो स्नायु प्रणालीमा दबाव सिर्जना गर्छ। त्यो हाम्रो सफलताको लागि बाधक हुन्छ। सफलता भन्नाले शान्तिको लागि, आनन्दको लागि। त्यसैले विचारलाई न्यूनीकरण गर्न जान्नुपर्ने हुन्छ। र अर्को कुरा, ध्यानमा कुनै कुराहरू सकारात्मक या नकारात्मक कुराहरू भन्ने खासै त्यसको उल्लेखनीयता हुँदैन। यो सबै स्नायु प्रणालीको लागि भार हुन्छ, बोझ हुन्छ। त्यसैले राम्रो के हुन्छ त भन्दा विचाररहित शान्तिको अवस्था, समत्वको अवस्था, समत्वम योग उच्यते भनेको यही हो कि विचारबाट पर हुने प्रक्रिया हो यो।
योगमुच्यते।
र यसैलाई भावातीत हुनु भनिन्छ। भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो, निस्त्रय गुण्यो भव अर्जुन भनेर। भावातीत हुने, विचारातीत हुने हो। र यहाँले अर्को भन्नुभयो, मन भनेको के हो? मन भनेको वास्तवमा विचारहरूकै प्लेग्राउन्ड हो, विचारहरूको खेल मैदान हो। र वास्तवमा हाम्रो मनबाटै हाम्रो विचारहरू आउँछ, हाम्रो शरीर उत्पन्न हुन्छ। त पुनः म एकचोटि भन्न चाहन्छु, विचारको शान्तिलाई मन भनिन्छ, मनको अशान्तिलाई विचार भनिन्छ। त्यसैले मनको स्वभाव के हुन्छ भने सदैव शान्ति र आनन्दमा रहन मन पराउँछ यो। त्यसैले हामीले मन कहाँ छ भनेर सोध्ने हो भने मन यहाँ छ यहाँ छ भन्नु मिल्दैन। अधिकांश मान्छेले मन मेरो यहाँ छ या यहाँ छ भन्ने गर्नुहुन्छ, त्यो वास्तवमा मिल्दैन। मन हाम्रो सम्पूर्ण शरीरभरि व्याप्त हुन्छ। हाम्रो शरीर र मन साइमल्टेनियसली कोएक्जिस्टिङ फेनोमिनन हो यो। त्यसैले मन हाम्रो टाउकोदेखि लिएर खुट्टासम्म मन हुन्छ। त न्युरो साइन्टिस्टहरू भन्छन् वास्तवमा मन र शरीरमा केही पनि फरक हुँदैन। फिजिसिस्टहरू भन्छन् मन र शरीर एउटै तत्त्वले बनाउँछ, त्यही एटम त्यही इलेक्ट्रोनहरूले हाम्रो मन बनाउने हो। त यो मन वास्तवमा सबैको एउटै हुन्छ। विश्वका 8 अरब मान्छेहरूको मनको जुन ग्राउन्ड हुन्छ, वास्तविक स्वभाव हुन्छ, विचारहरूको शान्ति, त्यो सबैको एउटै हुन्छ। र यो वास्तवमा पर्दाको चलचित्र भने जस्तै हो, मन सदैव एउटै हुन्छ सबै व्यक्तिको। मेरो पनि या यहाँको पनि मन, हामी बाल्यकालमा 5-7 वर्षको हुँदाखेरिको जुन गुच्चा खेल्दाखेरिको या स्कुल सुरु गर्दाखेरिको मन, या त्यसपछि कलेज जाँदाखेरिको मन, यहाँले विवाह गरेपछिको मन, या कुनै ठाउँमा कुनै पेसामा आबद्ध भएपछिको मन, 50 वर्षपछिको मन या 80 वर्षको मन, सबै एउटै हुन्छ। त्यसैले यो मनको जुन ग्राउन्ड हुन्छ, धरातल हुन्छ, विचारको स्रोत, यो सदैव एउटै हुन्छ। त यसमा चल्ने चलचित्र जस्तो हाम्रो शरीर हो, विश्व ब्रह्माण्ड हो। त्यसैले त यो मन भनेको चाहिँ अदृश्य भए पनि यसले चाहिँ हामीलाई चलाइराखेको हुन्छ, हाम्रो जीवनलाई परिचालित गर्छ यसले। र हाम्रा कहिलेकाहीँ हाम्रा विश्वास, हाम्रो जीवनशैली, हाम्रा क्रियाकलापहरू र हाम्रो सोच्ने स्वतन्त्रता जुन छ, कर्म स्वतन्त्रताको नियम भनौँ, यसको कारणले हामीलाई पृथक जस्तो लाग्छ। हाम्रो बाहिरी व्यवहारहरू, हाम्रा शरीर, हाम्रा जति पनि एक्टिभिटीहरू छन् यी फरक पृथक देखिए तापनि मन सदैव एउटै हुन्छ। त ब्रेन भनेको चाहिँ सजिलो छ। ब्रेन भनेको चाहिँ अथवा मस्तिष्क यहाँले भन्नुभयो, हजुर, मस्तिष्क भनेको त विशुद्ध यो फिजिकल पार्ट पूर्जा हो यो।
मस्तिष्क, मन र मस्तिष्क बीचको तात्विक भिन्नता।
त्यसलाई शरीर विज्ञहरूले एनाटोमिकल्ली हेर्न सक्छन्, देखाइदिन सक्छन् हामीलाई कि यो हाम्रो घाँटीबाट माथि हुन्छ ब्रेन या मस्तिष्क, यसका विभिन्न भागहरू हुन्छन् जसलाई हामी हेर्न सक्छौँ, जस्तो सेरिबेलम भयो, सेरिब्रम भयो, putamen, hippocampus, amygdala, prefrontal lobe, parietal lobe, occipital lobe, यसका विभिन्न भागहरू जुन हुन्छन् त यसमा ध्यानसँग त्यति साह्रै सरोकार राख्दैन यसले फिजिकल पार्टबाट। केही प्लास्टिसिटीको एङ्गलबाट केही असर गर्छ यसले, तर ध्यानको जुन मेकानिक्स हुन्छ, यसको विधि हुन्छ, यससँग खासै सरोकार राख्दैन। ध्यानको सरोकार हुन्छ मनसँग, मनको शान्तिसँग, विचारको शान्तिसँग, मनको आनन्दसँग हुन्छ। त यो चाहिँ ब्रेन हो, यो चाहिँ विशुद्ध फिजिकल पार्ट पर्छ, हाम्रो हात खुट्टा भने जस्तो।
त्यसो अब यो मैले जोड्न खोजेँ, महर्षिका प्रवचन एवं साहित्यहरूमा, सृजनाहरूमा चेतनालाई सर्वश्रेष्ठ विकासका रूपमा अथवा विकास नै श्रेष्ठ ज्ञानका रूपमा चेतनालाई लिएको हामीले पाउँछौँ, व्याख्या विश्लेषण गरेको पनि हामीले पाउँछौँ।
हजुर,
वास्तवमा के रहेछ चेतना भनेको र यसको विकास अथवा यसको विस्तार कसरी हुन्छ होला?
चेतना भनेको त्यो हो जसले सम्पूर्ण विश्व ब्रह्माण्डलाई निर्माण गरेको हुन्छ, परिचालित गर्छ। त चेतना भनेको त्यो हो जसले सबै चिज जान्दछ। यो नोइङ एलिमेन्ट हो, यो जीवनको वास्तविक ज्ञान हो यो। र चेतना भनेको त्यो हो जसमा सम्पूर्ण भिजिबल युनिभर्स त्यसैमा देखा पर्छ।
सामान्य व्यक्तिले पनि बुझ्दाखेरि
चेतना भनेको ज्ञान हो। ज्ञानम चेतनायम निहितम।
निहितम।
ज्ञानी बन्नु भनेको चेतनशील बन्ने हो। त्यसका धेरै गुणहरू आइडेन्टिफाई गरिएको छ। आधुनिक विज्ञानले यसलाई निकै एक्सप्लोर गरेको छ। हुन त विज्ञानमा एक्सप्लोरेसन चलिरहन्छ, अन्वेषण, तर पनि यसलाई हाम्रो भाषामा हामीलाई बुझ्नको लागि आधुनिक वैज्ञानिकहरू यसलाई युनिफाइड फिल्ड भनेका छन्।
स्वाभाविक हो।
जस्तो अल्बर्ट आइन्स्टाइनले नाम दिएका थिए यौगिक सत्ता। यही यौगिक सत्ता शक्तिको सत्ता हो, यही ज्ञानको सत्ता हो, यही अनन्त अखण्ड शाश्वत सनातन पुरातन सत्ता हो, यही जागृतिको सत्ता हो, यही सृजनशीलताको सत्ता हो, यही स्व इष्ट स्वस्थको सत्ता हो। र यसैलाई आध्यात्मिक भाषाहरूमा ब्रह्म सत्ता पनि भनिन्छ, आत्मसत्ता भनिन्छ, परमात्माको सत्ता भनिन्छ, त यसलाई शान्ति भनिन्छ। र जीवनको वास्तविक ज्ञान यो हो। हामीले ज्ञान भनेर school, college, university, library, internet website भन्छौँ, वास्तवमा त्यहाँ आउने सूचना मात्रै हो। वास्तविक ज्ञान त यो हो, चेतना हो, हरेक व्यक्तिभित्र हुन्छ यो। हाम्रो ग्राउन्ड हो, यो हाम्रो अस्तित्व हो यो।
त्यसलाई प्रस्फुटन गर्ने कुरा चाहिँ कसरी भन्ने?
त संसारमा जति पनि ध्यानका विधिहरू छन्, ध्यान योगका विधिहरू, यसलाई उजागर गर्ने विधि हुन्। महर्षिको भावातीत ध्यान जुन छ, भाव अतीत हुनु, भावातीत हुनु भनेकै मनलाई शान्त हुन दिएर चैतन्य सत्ताको, चेतनाको सत्ताको अनुभूति गर्ने हो।
त्यसलाई जागृतिको अवस्थामा
त्यहाँबाट जागृतिको लागि फेरि हामी बाहिर आउनुपर्छ। ध्यानै ध्यान भयो भने कुब्जिन्छ मन शरीर, त्यो हाम्रो लक्ष्य होइन। तपाईँ म्यान अफ एक्सन बन्नु पर्यो, तपाईँ कर्मठ हुनु पर्यो, काम गर्नु पर्यो। काम नगरिकन ध्यानले काम गर्दैन। त्यसैले
भनेपछि त कर्म गर्नका लागि प्रेरित गर्छ ध्यानले।
राइट, कर्म र विश्रामको इन्टरसेक्सनबाट, इन्फ्युजनबाट तपाईँको जीवनको विकास हुन्छ। जस्तो हामी अगाडि बढ्दाखेरि पनि हाम्रो एउटा खुट्टाले विश्राम गर्छ, अर्को खुट्टो अगाडि बढ्छ।
अगाडि बढाइहाल्छ।
त यसरी नै विश्राम क्रिया, विश्राम क्रिया, साइलेन्स डाइनामिजम, साइलेन्स डाइनामिजमबाटै युनिभर्स चलिरहेको हुन्छ, हाम्रो मन र शरीर चलिरहेको हुन्छ।
भनेपछि क्रियाशील नभएका व्यक्तिहरूलाई ध्यानले जति परिणाम दिनुपर्ने हो त्यति नतिजा दिन सक्दैन।
नै त्यस्तो हुँदैन। ध्यान गरिसकेपछि व्यक्ति जागरुक हुन्छ, किनभने चेतना भनेको त जागृति हो, ज्ञान हो। त जब ज्ञान हुन्छ व्यक्तिलाई, कोही निष्क्रिय भएर बस्दैन, ऊ बुझ्छ उसले म किन निष्क्रिय भइरहेको छु।
मैले यहाँलाई जोड्न खोजेँ, कसैलाई ध्यान गरिसकेपछि जब जागृतिको अवस्थामा आउनुभन्दा अथवा काम गर्न उत्प्रेरणा जगाउने भन्दा कसैलाई निन्द्रा लाग्न सक्छ, शरीरले अलिकति शयनको वातावरण खोजिरहेको हुन्छ, के रहन्छ यसमा चाहिँ तात्विक भिन्नता?
यस्तो छ, यहाँनिर ध्यान र निद्राको फरक हामीले छुट्याउनु पर्ने हुन्छ। निद्रामा जागृति हुँदैन, निद्रामा हाम्रो जागृति शून्य हुन्छौँ हामी, त्यो अवस्थामा हुन्छौँ। त ध्यान भनेको जागृतिपूर्ण तरिकाले गरिने अभ्यास हो एउटा, किनभने बिना जागृति ध्यान हुँदैन। त जागृतिको अर्को नाम नै ध्यान हो। त्यसैले ध्यान गर्ने भन्ने शब्द पनि त्यति उचित हुँदैन। ध्यान त हुने हो, किन हुने हो भन्नुहुन्छ, यसको बहुत ठुलो साइकोलोजिकल कारण छ। किनभने मन, हरेक व्यक्तिको मन आनन्द खोजिरहेको हुन्छ स्वाभाविक रूपले।
स्वाभाविक रूपमा
नेचुरल कन्डिसन अफ माइन्ड या natural tendency of the mind is to seek the field of happiness. मन सदैव आनन्द खोजिरहेको हुन्छ र मन आनन्दित त्यति बेला हुन्छ जब यो चेतनाको सत्ताको नजिकमा जान्छ। त चेतनाको सत्ताको जब विकास हुन्छ नि, अनि व्यक्तिले जे चाहे पनि पुरा गर्न सक्छ। किन भन्दाखेरि चेतनाको सत्ताको एउटा क्वालिटी हुन्छ, एक्सप्रेसिभ हुन्छ, यो अनन्त, यो चाहिँ सर्वशक्तिमान हुन्छ, सर्वसामर्थ्य हुन्छ, अम्निसेन्ट, अम्निप्रेजेन्ट, अम्निपोटेन्ट हुन्छ। युनिभर्समा सबभन्दा ठुलो लचकदार शक्ति के हो भन्दाखेरि यही कन्सियसनेस हो, चेतनाको सत्ता हो। त्यसले गर्दाखेरि व्यक्तिले स्वाभाविक थाहा पाउँछ, उसले खालि निन्द्राको कुरा मात्र होइन, एक्सनको कुरो मात्र होइन, म के पढ्ने, कसरी जीवनलाई सुखमय बनाउने, म आनन्दित कसरी बन्ने या स्वस्थ कसरी बन्ने, के खाने, किन खाने, किन नखाने, कुन किताब पढ्ने, कुन युनिभर्सिटीमा जाने, यो सारा कुरा जब भित्रैदेखि अवेर हुन्छ व्यक्ति, त त्यो डिटेक्टिङ पावर जुन हुन्छ यसलाई कग्निटिभ एबिलिटी भनिन्छ, कग्निसन भनिन्छ साइकोलोजीमा हो।
अगाडि बढाउनु, संज्ञानात्मक।
त्यसैले जब व्यक्ति जागरुक हुन्छ त्यो सबभन्दा ठुलो सफलताको डेफिनेसन नै अवेरनेस हो, कन्सियसनेस हो। त्यसैले हामीलाई वैदिक साहित्यमा विचारहरू जीवन चलाउनको चाहिन्छ भन्ने कुरो मानिँदैन। हामीलाई नभई नहुने कुरो के हो भने चेतना हो, जागृति हो, अवेरनेसको विकास हामीलाई चाहिन्छ। हामीलाई विचार न्यूनीकरण गर्नुपर्छ। त्यसैले भावातीत हुनु भनेको विचाररहित हुनु, निस्त्रैगुण्य भवार्जुन। त यसैलाई महर्षिले बडा वैज्ञानिक हिसाबले यो धरतीलाई बुझाइदिनु भयो उहाँले।
अब मैले यहाँलाई जोड्न खोजेँ, विशेष गरेर कस्ता व्यक्तिका लागि ध्यान आवश्यक पर्छ? हुन त सबैका लागि पक्कै पनि आवश्यक पर्छ होला, र कसै कसैले ध्यान सिक्न सक्ने र नसक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा सबैले ध्यान सिक्न सक्नुहुन्छ?
हजुर, यहाँले भनिहाल्नुभयो ध्यान सबैको लागि चाहिन्छ, बच्चा, वृद्ध, जवान, Housewives, doctor, professor, engineer सबैको लागि यो अति आवश्यक हुन्छ, किनभने विकास सबैको लागि चाहिन्छ।
हरेक क्षेत्र विशेषका व्यक्तिहरूलाई आवश्यक पर्छ।
जागरुक हुनुपर्छ हामी मानव जातिहरू। हाम्रो विकास भनेकै जागृतिको विकास हो। त्यसैले तपाईँ यहाँ आज किन हुनुहुन्छ भन्दा यो तपाईँको कहीँ न कहीँ तपाईँको अवेरनेस हो, एटेन्सन हो, कन्सियसनेस हो, you paid attention. त्यसैले गर्दाखेरि जागृति सबैलाई चाहिन्छ। जहाँसम्म यहाँको अर्को कुरा छ, सिक्न नसक्ने पनि त हुन सक्छन् कि कोही। अब यो त हेर्नुहोस्, एउटा साइन्स हो, एउटा आर्ट हो।
भावातीत ध्यान विशेष गरेर टिएम को उच्च स्तरीय कार्यक्रम भनेका के कस्ता कार्यक्रमहरू यो भित्र समाविष्ट हुन्छन्?
यो बडो इन्ट्रेस्टिङ प्रश्न यहाँले गर्नुभयो। यो उच्चस्तरीय कार्यक्रमहरू खासै बाहिर हामी त्यति चर्चा गरिँदैन, किनभने महर्षिले यसलाई बडो सिस्टमेटिक ढङ्गले, यसको गोपनीयता पनि वैज्ञानिक हिसाबले आवश्यक छ।
जस्तै यहाँ ध्यानकै लागि पनि कतिपय एउटा साउन्ड दिने कुराहरू रहन्छ, अब त्यसबाट अझ बढी बृहत्तर माथिल्लो उचाइमा पुगिन्छ।
तैपनि यहाँले सोध्नुभयो भावातीत ध्यानका। हजुर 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 म भन्छु, भावातीत ध्यानका उच्चस्तरीय कार्यक्रम धेरै छन्। महर्षिसँग यति धेरै कार्यक्रमहरू थिए, हामीलाई बडो आश्चर्य लाग्छ, यत्रो धेरै कार्यक्रमहरू रहेछ महर्षिको साथमा, बापरे भन्ने लाग्छ। उहाँका धेरै रिसर्चहरू छन्, साइन्टिफिक रिसर्चहरू। वास्तवमा एडभान्स टेक्निक भनिन्छ यसलाई, बृहत स्तरका कार्यक्रमहरू। यिनीहरूले भावातीत ध्यान एउटा केन्द्रबिन्दु हो महर्षिको। कुनै पनि कार्यक्रममा महर्षिको भावातीत ध्यान नसकिकन ती कार्यक्रमहरू सुरु हुँदैनन्, यहाँलाई सम्भवतः थाहा होला। र त्यो भावातीत ध्यानलाई एक्सेलरेट गर्नको लागि, बढाउनको लागि, बढावा दिनको लागि एडभान्स टेक्निकहरू सिकाइन्छ। र एडभान्स टेक्निकहरू कस्तो हो भन्नुहुन्छ भने, जस्तो भावातीत ध्यान भनेको तपाईँ घरभित्र पस्नु जस्तै हो, घरको आनन्द लिनुहुन्छ, तर घरभित्र पसिसके पनि फेरि तपाईँको किचनको आनन्द छुट्टै हुन्छ, होइन, ड्रइङ रुमको आनन्द छुट्टै हुन्छ, पूजा कोठाको आनन्द छुट्टै हुन्छ, मास्टर बेडरुमको आनन्द छुट्टै हुन्छ, त विभिन्न तरिकाका आनन्दहरू हुन्छन्।
त्यो क्षेत्र विशेषको आनन्द फरक फरक हुन्छ।
त त्यस्तै विभिन्न खालका चाहिँ विधिहरू हुन्छन्। त यी विधिहरू धेरै विधिहरू छन्, 11वटा चाहिँ एडभान्स टेक्निकहरू छन्। ती 11वटा सबै विधिले चाहिँ कुनैले तपाईँको डाइरेक्ट ट्रान्सेन्डिङको विधि सिकाउँछन्, कुनैले भावातीत भइसकेपछि ट्रान्सेन्डेन्टल स्टेटबाट कसरी बाहिर आउने, कसरी परिचालित हुने, जीवनको निर्माण कसरी गर्ने, सहज तरिकाले कसरी चाहिँ चाहिएका चिजहरू चाहिँ व्यवहारहरू, एक्टिभिटीहरू इन्स्टल गर्ने, कसरी अनइन्स्टल गर्ने ब्रेनमा, मस्तिष्कमा, मनमा, त यिनी कुराहरू सिकाउँछन्। त्यसैले सहज उपलब्धिको सहज मार्गको रूपमा महर्षिले यिनी प्रोग्रामहरूलाई डिजाइन गर्नुभएको छ।
मैले
अर्थात् सजिलो भाषामा प्रकृतिको सत्ता नै चेतनाको सत्ता हो, मैले अघि भने। त्यो प्रकृतिमा अनन्त अखण्ड त जे पनि छ हेर्नुहोस्, त्यसलाई हार्नेस गर्ने चाहिँ विधिहरू हुन्, टेक्नोलोजीहरू। कुनैले कुन हिसाबले सहयोग गर्छन्, कुनैले अर्को हिसाबले सहयोग गर्छन्, विभिन्न मल्टिपल भेरिएसन्सहरू छन् एडभान्स टेक्निकहरूका।
के छ अब यो विषय सबैले चाहिँ एउटै समयमा पक्कै पनि त्यो भावातीतको अवस्थामा पुग्न सक्नुहुन्न होला, किन कसैलाई चाहिँ एकदमै छिटो पुग्ने अवस्था, कसैलाई चाहिँ समय लाग्ने अवस्था, यो के का कारणबाट यस्तो किसिमको अवस्था आउँछ होला?
हजुर हजुर, ए बहुत राम्रो प्रश्न गर्नुभयो। यसमा धेरै कुराहरू मल्टिपल फ्याक्टर्सहरू चाहिँ रोल खेल्छ यसमा। जस्तो अब तपाईँको खानपिनले पनि रोल खेल्छ। तपाईँ माछा मासु चिल्लो पिरो धेरै खाने मान्छे या सात्विक मान्छेको हाम्रो एक्सपिरियन्स फरक हुन्छ। तपाईँको अध्ययनकै कुरा गर्ने भने पनि अब एउटा भनौँ न, तपाईँको बिच खप्तड स्वामीको विचार विज्ञान पढ्ने या महर्षिको science of being art of living पढ्ने मान्छे र कान्तिपुरको साप्ताहिक पढ्ने एउटा व्यक्तिको जीवनशैली तपाईँ हेर्न सक्नुहुन्छ, यस भास्ट डिफरेन्स हुन्छ त्यहाँ।
विचार विज्ञान पक्कै पनि फरक पार्छ।
त्यस्तै गरेर तपाईँको सङ्गत कस्तो छ होइन, तपाईँको डेली लाइफमा एक्टिभिटीहरू कुन खालका छन्, जिम्मेवारीको लोड कतिको छ, घर परिवारमा तपाईँ कतिको शान्ति र आनन्ददायी छ
के छ त्यसमा लाग्न पनि त प्रेरित गर्ने कुनै तत्त्व छ होला नि त, अदृश्य
होइन। अदृश्य तत्त्व त त्यही चेतना हो। त्यो जागरुक भयो भने व्यक्तिले जे पनि ट्रान्सफर्म गरिदिन्छ।
चेतनाको छ।
यो त ट्रान्सफर्मेसनको सशक्त प्रविधि हो। त जागरुक छैन भने तपाईँ व्यक्तिलाई जतिसुकै प्रयास गर्नु, कहिलेकाहीँ भन्छ नि मान्छेले, त जति कोसिस गरे पनि भएन भन्छ नि। त्यो के भने जब घैँटामा घाम लाग्दैन, जब जागृति आउँदैन भने त्यो परिवर्तन बडो गाह्रो हुन्छ।
के छ यो टिएम चाहिँ एकदमै बिहान बेलुका 15 देखि 20 मिनटसम्म गर्नुपर्छ भनिन्छ। कसैको 1-2 दिन छुटेको अवस्था हुन्छ, ला मेरो त 1-2 दिन छुट्यो भनेर एकदमै गल्ती महसुस पनि गर्नुभएको हुन्छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
त्यो त धेरै राम्रो कुरा हो।
हजुर हजुर।
जब रियलाइजेसन हुन्छ त्यो व्यक्तिको ड्राइभ देखिन्छ, रेगुलर मेडिटेसन गर्नुपर्छ भन्ने यसले आफै आन्सर दिन्छ। तर पनि महिनामा एकाधचोटि, दुई चारचोटि त्यस्तै परिवेश अनुसार या इमर्जेन्सी पर्यो, कहीँ अस्तव्यस्त भइयो, छुट्न गयो भने त्यसलाई हामीले आपत्तिको रूपमा लिँदैनौँ।
के छ त्यो साउन्ड अथवा कुनै ऊ चाहिँ फेरि पुनः लिनुपर्ने हुन्छ या पर्दैन?
तर के हुन्छ भने नै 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 होइन होइन होइन, त्यसको लागि बरु कन्फ्युजन छ भने सर्टिफाइड टिचरहरू महर्षिका वर्ल्ड वाइड छन्, हरेक समाजमा पाइन्छन् भावातीत ध्यान प्रशिक्षकहरू।
उहाँहरूलाई सोध्न सकिन्छ, म कहीँ गलत ट्र्याकबाट गइरहेको छु कि, यसो चेक गरिदिनुहोस्, जाँच गरिदिनुहोस्, मलाई गाइडलाइन दिनुहोस् भन्न पाइन्छ। त्यो अधिकार हुन्छ। एकचोटि ध्यान सिकिसकेपछि लाइफ टाइम मेम्बरसिप हुन्छ यसको। त्यसले गर्दाखेरि तपाईँ ढुक्क भएर ध्यान केन्द्रहरूमा यहाँलाई स्वागत गर्छौँ हामी। तपाईँलाई सकेसम्म हामीले चाहिँ गाइड गर्छौँ यसमा, त कुनै चिन्ता लिनु पर्दैन यसमा।
के छ, कोही सामान्य व्यक्तिलाई यहाँहरूले भावातीत ध्यान सिकाउँदाखेरि कसरी सिकाउनुहुन्छ?
हजुर,
सामान्यभन्दा सामान्य जो ध्यानको वातावरणमा प्रवेश गर्नुभएको छैन, त्यसको क्षेत्र विशेषको बारेमा न ज्ञान छ न प्रवेश गर्नुभएको छ, त्यस्ता महानुभावहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
केही थाहा छैन। हजुर हजुर। त्यसैको लागि महर्षिले यो कोर्सलाई डिजाइन गर्नुभएको छ, बडो सिस्टमेटिक वेल स्ट्रक्चर्ड एउटा फर्मेटमा दिनुभएको छ। पहिला हामीले उहाँहरूलाई मोटिभेट गर्नुपर्छ कि ध्यान भनेको के हो, यसले कसरी हाम्रो नर्भस सिस्टममा काम गर्छ या हाम्रो मेन्टल एक्टिभिटीलाई डाउन गर्छ, हाम्रो फिजिकल सिस्टमलाई रिल्याक्स गराइदिन्छ। रेस्ट भयो, रिल्याक्सेसन भयो भने कसरी स्ट्रेस डिजल्भ हुन्छ हैन। स्ट्रेस डिजल्भ भएपछि स्नायु प्रणाली चमकदार बन्छ। जसरी बादल हट्यो भने सनसाइनिङ हुन्छ, उज्यालो हुन्छ धरतीमा, हाम्रो शरीर पनि त्यस्तै हो। स्ट्रेस टेन्सनले गर्दा हामीलाई कुनै काम गर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, केही हामी सबै छोडिदिन मन पराउँछौँ, हामी सुत्न मन पराउँछौँ। त त्यो बुझाउनुपर्छ हामीले, what is stress, what is thinking, what is mind, what is consciousness. यो सबै हामी बोल्ने मात्रै हुँदैन, हामी साइन्टिफिकल्ली चार्टहरू देखाउँछौँ, संसारभरि गरिएका रिसर्चहरू देखाउँछौँ, यसको साइकोलोजिकल एङ्गल, फिजियोलोजिकल एङ्गल, यसको साइन्टिफिक आस्पेक्ट पनि अत्याधुनिक विज्ञानले के भन्छ, क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्स, थर्मोडाइनामिक्सका सिद्धान्तहरूले के भन्छ, हामी सरल भाषामा जान्छौँ। किनभने विश्रामको महत्त्व त हामी प्रायः सबैलाई थाहा हुन्छ, विश्राम र क्रियाशीलताको। त्यसैले त यो सबै कुरो बुझाउनको लागि एउटा इन्ट्रोडक्टरी लेक्चर हुन्छ हामीहरूको। त्यसमा हामी सबै बुझाएपछि मलाई विश्वास छ अधिकांश मान्छे 100 जनालाई हामी लेक्चर दियो भने त उहाँहरू 75%ले ओहो यो त सिक्नुपर्ने कुरा रहेछ, जीवनको लागि यति महत्त्वपूर्ण रहेछ। किन स्वास्थ्य भनेको धेरै ठुलो कुरा हो, मानसिक शान्ति भनेको धेरै ठुलो कुरा हो। किन हाम्रो मानसिक शान्तिले हाम्रो स्वास्थ्य डिटर्मिन गर्छ, हाम्रो बिहेभियर डिटर्मिन गर्छ र विश्वको शान्तिको लागि पनि हाम्रो मानसिक शान्तिले त्यत्तिकै डाइनामिक रोल खेलिरहेको हुन्छ। त्यसैले यो इन्ट्रोडक्सनमा सबै कुरो बताएपछि उहाँहरू भोलिपल्ट ल ठिक छ मलाई राम्रो लाग्यो तपाईँको कुरा भनेपछि अनि हाम्रो सेन्टरमा आउनुहुन्छ। अनि हामी गुरुहरूलाई सम्मान देखाउने हाम्रो परम्परा छ, वैदिक परम्परा, सम्मान देखाउँछौँ। उहाँहरूले केही गर्नु पर्दैन, कुनै जाति धर्म सम्प्रदायलाई हामीले मतलब गर्दैनौँ उहाँहरूको, तर हामीले सम्मान त गर्न पाइयो नि त।
गुरुदेव बाबा त्यो क्षेत्र विशेषको
उहाँहरूले हेर्नुहुन्छ हामीले कसरी गुरुलाई सम्मान गर्छौँ, अनि उहाँहरूलाई हामीले इन्डिभिजुअल्ली हामी सिकाउँछौँ, बसाल्छौँ, ध्यानमा बसाल्छौँ। फर्महरू वेल स्ट्रक्चर डिजाइन भएर माथिबाटै आएको हुन्छ हाम्रो इन्टरनेसनल हेडक्वार्टर्स नेदरल्यान्डबाट। अनि उहाँहरूले अनुभव लेखेर देखाउनुहुन्छ, बोलेर हुँदैन, उहाँ लेखेरै देखाउनुपर्छ कस्तो अनुभव गर्नुभयो हो, श्वास प्रश्वासको लेभलमा, विचारको लेभलमा, डिस्टर्बेन्सको लेभलमा, हल्लाहरू, विचारहरूको लेभल कस्तो छ, के छ, रिल्याक्सेसन भएको छ कि छैन, कतिको आनन्द लागिरहेको छ कि छैन, फिजिकल्ली अप्ठ्यारो भएको छ कि, बसाइ अप्ठ्यारो छ कि, खुट्टा दुखाएको छ कि, घुँडा दुखाएको छ कि, गर्दन दुख्यो कि, ड्रेस टाइट भयो कि, यो विभिन्न कुराहरू हामीले चाहिँ करेक्सन गर्छौँ उहाँहरूलाई।
एक्सप्रेसनलाई भनेपछि परीक्षा गरिरहन्छ त्यसमा।
अनि फेरि सरलतापूर्वक हामी ध्यानमा बसाल्छौँ, अनि फेरि छलफल गर्छौँ, फेरि लेखेर देखाउनुपर्छ। अनि हामी बिस्तारै कोर्सहरू हुन्छ त्यहाँ, स्ट्रेस भनेको के हो, टेन्सन भनेको के हो, तनाव चिन्ताले कसरी हामीलाई पीडित गर्छ, हाम्रो सफलतालाई कसरी नष्ट गरिरहेको हुन्छ, हाम्रो पोटेन्सियललाई कसरी ब्लक गरिरहेको हुन्छ, कसरी हाम्रो blood flow, oxygen flow, nutrition फ्लोलाई यसले विक्षिप्त पारिदिन्छ, रोगी मान्छे किन हुन्छ, स्वास्थ्यको आधार कसरी हुन्छ, वैज्ञानिक आधार के हो, नर्मल फङ्सनिङ कसरी हुन्छ, हाम्रो बायोकेमिस्ट्री कसरी चाहिँ गलत ट्र्याकबाट जान्छ, एड्रिनलिनहरू कसरी हुन्छ, कर्टिसल कसरी आउँछ, या पोजिटिभ हर्मोन्सहरू इन्डोर्फिन, डोपामिन, अक्सिटोसिन, यो सेरोटोनिनहरूको मात्रा किन आउँछ, कसरी आउँछ, ब्लक कसरी हुन्छ, आर्टरीमा प्लेकहरू कसरी डिपोजिट हुन्छ, यी विभिन्न कुराहरू पनि हामीले बताउँछौँ। अनि त्यहाँपछि अन्तमा हामीले खालि विश्राम गर्नु मात्रै ध्यानको लक्ष्य होइन, ज्ञानको विकास गर्ने हो, चेतनाको विकास गर्ने हो, जीवनको विकास गर्ने हो, आनन्दित भएर कसरी बाँकी जिन्दगीलाई जिउन सक्छौँ हामी सजिलै। त्यो चेतनाको विकासको स्टेजेस अफ कन्सियसनेस भनेर हामी उहाँहरूलाई जानकारी गराउँछौँ। त्यति मात्र होइन, हामीले घर पठाइसकेपछि पनि हामी 10-12 दिन, 12-14 दिनमा हामी बोलाउँछौँ फेरि उहाँहरूको ध्यानको फलोअपको लागि। त्यसपछि महिना महिनामा हामी तपाईँ जसरी पनि आउनुपर्छ, फलोअप गर्नुपर्छ, चेकिङ गर्नुपर्छ, तपाईँ निरन्तरता तपाईँले दिनुपर्छ। साँझ बिहान 15-20 मिनट ध्यान गर्नुको साथसाथै, घरमा गर्नुको साथसाथै यहाँ आएर पनि तपाईँले हामीलाई बताउनुपर्छ, जसले गर्दा हामी तपाईँलाई सहयोग गर्न पाइयोस्। त यो हिसाबले जीवन पर्यन्त गर्ने एउटा महान वैदिक प्रविधि हो यो। भावातीत ध्यान भनेको विचारलाई न्यूनीकरण गर्ने हो। र म फेरि पनि भन्न चाहन्छु, हाम्रो जीवन चलाउनको लागि हामीलाई चाहिने विचार होइन। हामीलाई नभई नहुने कुरा के हो त? जागृति हो, चेतना हो, अवेरनेस हो, कन्सियसनेस हो।
जागृति
त्यसैले हाम्रो लाइफ गभर्न गरिरहेको हुन्छ। तर हामी भन्छौँ थिङ्क एन्ड ग्रो रिच, यो वेस्टर्न कन्सेप्ट हो।
के छ अब
हाम्रो सिद्धान्त त be aware and be successful, be happy. Happiness is the greatest success in life.
एउटा हरेक व्यक्तिलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने, तर पनि सकारात्मक दृष्टिकोणबाट हेर्न सकिरहेको अवस्थालाई हामीले देखेका छैनौँ। उहाँहरूलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
अनि यो त मलाई लाग्छ यो चाहना हो। जब व्यक्तिको चाहना भित्रैदेखि आउँछ नि, जो इच्छा करे हो मनमाही प्रभु प्रताप कछु दुर्लभ नाहि, रामचरित मानसमा उल्लेख गरिएको छ, ऋग्वेदमा छ, यतिनाम ब्रह्म भवति सारथी। जब व्यक्ति शान्त आनन्दित भएर सोध्छन् त उनीहरू जे पनि प्राप्त गर्न सक्छन्। त्यसैले शान्ति र आनन्द को चाहँदैन? हामी जो पनि चाहन्छौँ। त्यसैले शान्ति र आनन्दको चाहना हुनु पर्यो, बस स्ट्रेस फ्री लाइफ बनाउने चाहना हुनु पर्यो, ऊर्जावान बन्ने चाहना हुनु पर्यो, स्वस्थ जीवनशैली जिउने चाहना हुनु पर्यो, इमान्दारितापूर्वक सुखपूर्वक राम्रोसँग सुत्ने चाहना हुनु पर्यो। होइन, हामी आफू आनन्दित हुने चाहनाका साथसाथै अरूलाई पनि म आनन्दित बनाउन सक्छु भन्ने, दिन चाहन्छु भन्ने चाहना हुनु पर्यो। त्यसैले जीवनमा सफलता भनेको यही हो, सन्तुलित भएर जीवनलाई कसरी मजाले चाहिँ भोग गर्ने, त्यो यो चाहना हुनु पर्यो। त्यसैको लागि हामीले यो मोटिभेसनको सेमिनार स्वरूप हामीले इन्ट्रोडक्टरी लेक्चर हामी दिन्छौँ। म यहाँहरूलाई आह्वान गर्न चाहन्छु कि यसको इन्ट्रोडक्सनमा आउनुहोस्, हेर्नुहोस्, यहाँले विश्लेषण गर्नु बडो क्रिटिकल्ली, पूर्वाग्रह बिना कि कसले कस्तो कुरा के को आधारमा बोलिरहेको छ, कतिको इफेक्टिभ छ, कतिको साइन्टिफिक छ, कतिको साइकोलोजिकल फ्याक्टहरूमा आधारित छ, कतिको मेडिकल्ली टेस्टेड छ, फिजियोलोजिकल फ्याक्टमा आधारित छ र कतिको वैदिक हो, वैदिक ज्ञानको परम्पराबाट आएको विधि हो भन्ने कुरा यहाँले निष्पक्ष हेर्न सक्नुहुन्छ। र यहाँलाई साँच्चै नै भित्रैदेखि हृदयदेखि नै ओहो कुरो ठिक लाग्यो है भन्ने लाग्यो भने हामीलाई पुग्छ। यदि भए हामी सिकाइदिन्छौँ यहाँ।
पक्कै नै यहाँको आफ्नो व्यस्त समय सनातन सभ्यता कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँ जुन यो क्षेत्रमा प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, ज्ञानको, ध्यानको र वेदभित्रको जुन किसिमको ध्यान यहाँहरूले सिकाउने कार्य गर्नुभएको छ, यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। जय गुरुदेव।
जय गुरुदेव।
व्यक्तिले सूचना प्राप्त गर्नु ऊ चेतनशील हुनु होइन, उसको व्यवहार कस्तो छ त्यो नि एउटा चेतनामा आधारित शिक्षा हो। वास्तवमा हामीले त्यो चैतन्य प्रकाशमय चिन्मय स्वरूपलाई कतिको दिलाउन सकेका छौँ त, र हाम्रो शिक्षा प्रणालीमा यो विषयवस्तुलाई कतिको समाविष्ट गर्न सकेका छौँ र हत्या, हिंसा, आतङ्क जस्ता विषयवस्तुहरू निराकरण गर्नका लागि चेतनामा आधारित शिक्षालाई अवलम्बन गर्नुपर्ने आवश्यकता कतिको देखा परिरहेको छ र यसको मूल मन्त्र र ध्येय के हो? नेपाल महर्षि वैदिक फाउन्डेसनका विशिष्टीकृत व्यक्तित्वहरू यसमा अनवरत रूपमा लागिरहनु भएको छ र यसै क्षेत्रसँग सम्बद्ध रहेर चेतनामा आधारित शिक्षालाई हरेक क्षेत्रमा फैलाउनुपर्छ भनेर नेपालमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने, साथसाथै ध्यान प्रशिक्षकका रूपमा पनि रहनुहुने आदरणीय मुनिराज गुरुदेव हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जय गुरुदेव।
जय गुरुदेव।
विशेष गरी यो यहाँहरू चाहिँ चेतनामा आधारित शिक्षाको विषयलाई धेरै उठान गर्नुभएको पाउँछौँ। विशेष गरेर महर्षि महेश योगीले पनि यस विषयको सङ्केत गर्नुभएको छ। र के रहेछ यो चेतना भन्ने विषय चाहिँ कस्तो विषय रहेछ?
चेतना अहिलेको आधुनिक विज्ञानको अनुसन्धानहरूबाट हेऱ्यो भने सबै चिज चेतना नै हो, चेतनाले नै बनेछ। त्यो युनिफाइड फिल्डको क्षेत्र नै चेतनाको क्षेत्र हो। हामी चैतन्य भन्छौँ नि, चैतन्य त्यो क्षेत्र भने सच्चित आनन्दको क्षेत्र, त्यो चेतना हो। त्यो चेतनालाई पूर्ण रूपमा उपयोग गर्ने चेतनामा आधारित शिक्षा हो। त्यसैले म मुख्यतया शिक्षा क्षेत्रसँग बढी सम्बद्ध भएको हुनाले हामीले विकास गर्ने भनेकै के हो भने त्यो चेतनाको विकास त गर्न सक्दैनौँ, एक्चुअली त्यसको अनुभूति गर्ने हो। त्यसको अनुभूति गर्नु भनेको हामीले प्रकृतिको एकदमै आधारभूत तत्त्वलाई, सबैभन्दा सूक्ष्म तत्त्वलाई हामीले जान्ने हो, जुन चिज चेतना हो, चेतनशील छ र त्यो चेतनशील हुनलाई के हुनुपर्छ भने त्यसलाई राम्रोसँग बुझ्नको लागि हाम्रो मस्तिष्क पूर्ण रूपमा जागेको हुनुपर्छ अथवा पूर्ण रूपमा यसले कार्य गर्न सक्ने हुनुपर्छ। त्यसैले चेतनाको विकास गर्ने भनेकै एक्चुअली हाम्रो मस्तिष्कको विकास गर्ने हो। हामीले मस्तिष्कको विकास गरे जति गर्छौँ त्यही अनुसारले त्यो चैतन्य क्षेत्रलाई, त्यो चेतनाको क्षेत्रलाई, त्यो unified field of all the laws of nature भनेर भनिन्छ, त्यो क्षेत्रलाई हामीले जान्न सक्छौँ र त्यसलाई जानिसकेपछि उपयोग गर्न सक्छौँ।
यो चेतना र शिक्षा बिचमा कस्तो तात्विक समानता भिन्नता के रहन्छ?
जस्तो मैले
शिक्षा र चेतना, एउटा व्यक्ति शिक्षित हुनु भन्नु र एउटा व्यक्ति चेतनशील हुनु भन्नु अहिले जुन सामान्य सर्वसाधारणहरूले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने यसलाई?
यसमा मैले योभन्दा पहिले पनि यहाँसँगकै कुराकानीमा भनेको थिएँ, ज्ञान हासिल गर्नलाई तीनवटा घटकको आवश्यकता पर्दछ, ज्ञाता, ज्ञेय र ज्ञान, होइन?
र
ज्ञाता, ज्ञान र ज्ञेय। ज्ञेय भनेको जुन शिक्षित भनिन्छ, जुन सूचना पाएको व्यक्ति भनिन्छ, त्यो भनेको ज्ञेयको अध्ययन मात्रै हो। हामीले सूचना मात्रै पायौँ, सूचनाले मात्रै मान्छेलाई विवेकी बनाउँदैन। जस्तो एउटा उदाहरण लिउँ, टिचरहरूले विद्यार्थीलाई अथवा अरू धेरै व्यक्तिले सानो बच्चाहरूलाई अथवा आफूभन्दा कम उमेरकालाई सिकाउँदाखेरि बाबु चुरोट खानु हुँदैन, क्यान्सर हुन्छ भनेर सिकाउने, तर पछि बाहिर फेरि आफैले चुरोट खाने, फरक हुने।
व्यवहारिक धरातल चाहिँ फरक हुने,
त्यो भनेको के हो भने सूचनाले मात्रै मान्छेलाई बनाउन सक्दैन। त्यो ज्ञान, त्यो शिक्षा अथवा त्यो सूचना आफ्नो व्यवहारमा लागू हुनु पर्यो। व्यवहारमा लागू भएन भने त्यसको अर्थ छैन। व्यवहारमा लागू हुनलाई के हुनुपर्छ भने उसँग उच्च स्तरको चेतना हुनुपर्छ, उसँग चेतनाको दायरा फराकिलो हुनुपर्छ, जसले उसलाई विवेकी बनाउन सकोस्। अहिले हो
भनेपछि यो प्रकाशमय हुन्छ, आनन्दमय हुन्छ, ज्ञानमय हुने भयो।
आनन्द। हजुर
अब यो मैले यहाँलाई जोड्न खोजेँ विशेष गरेर यो यौगिक सत्ताको विषय पनि उठान गरिएको हुन्छ चेतनामा आधारित शिक्षासँग जोडेर, के रहन्छ यो यौगिक सत्ता र चेतनामा आधारित शिक्षा बिचको?
हजुर। यसलाई बुझ्नलाई हामीले सामान्यतया हामी सबैलाई थाहा छ, आधुनिक विज्ञानले हाम्रो शरीरलाई व्याख्या गरेको छ, शरीरलाई चिन्छ, हाम्रो मनलाई, मलाई त चिन्दैन। योग भनेको के हो भने यो शरीर र मेरो मलाई जोड्ने कुरा हो।
जोड
त्यसैले त्यसलाई जोड्नलाई कहाँ पुग्नु पर्यो? फेरि त्यही युनिफाइड फिल्ड, त्यो चैतन्य क्षेत्र, सच्चित आनन्दको क्षेत्रमा पुग्नु पर्यो। त्यसलाई नै योगिक सत्ता भनिएको हो। त्यसैले हामीले जसरी भने पनि हामीले जस्तो त्यसलाई योगिक सत्ताको कुरा महर्षि पतञ्जलिले दिनुभयो र त्यसलाई कसरी योगको सत्तालाई प्राप्त गर्ने, योगस्थ कसरी हुने, उहाँले धेरै तरिका सिकाउनु भयो कर्माणि।
योगस्थ कुरु कर्माणि,
त्यसैले उहाँले पनि के भन्नुभयो भने पहिले हामी योगस्थ हौँ, प्रकृतिको त्यो अनुपम सत्तालाई, सर्वसमर्थताको क्षेत्रलाई हामीले पहिले प्राप्त गरौँ, अनि त्यसपछि त्यसको अनुभूति गरौँ, अनि त्यसपछि काम गरौँ, कर्म गरौँ।
कर्म पनि गरौँ।
कर्म नगरी त हामी अगाडि बढ्दैनौँ। इभोल्युसनरी हुने, प्राकृतिक हुनु भनेको के हो भने विकासशील हुने हो। हामी विकासशील कुन बेला हुन्छौँ? जब हामीले त्यो क्षेत्रसँग, त्यो सत्तासँग सजग रूपमा सम्बन्ध स्थापित गर्छौँ। अहिले पनि छ सम्बन्ध, अहिले पनि छ, त्यो नभइकन अहिले हामीले कुनै पनि गतिविधि गर्न त सक्दैनौँ, तर सजग रूपमा हुन सकेको छैन। त्यसैले सजग रूपमा त्यो सत्तासँग हाम्रो सम्बन्ध बनाउनु अथवा त्यो यौगिक सत्तासँग हामीले सम्बन्ध बनाएर अनि त्यसपछि हामी काम गर्न सक्छौँ।
यो चाहिँ यो आधुनिक शिक्षामा चेतनामा आधारित शिक्षालाई चाहिँ कसरी जोडेर अगाडि बढ्न सकिन्छ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि, नजिकबाट निहाल्दै गर्दाखेरि आधुनिक शिक्षा जुन अहिले पाश्चात्य क्षेत्रमा अथवा विज्ञानसँग सम्बन्धित वस्तु सत्य तथ्य र प्रमाणमा आधारित कुरालाई चाहिँ आधार बनाएको पाउँछौँ, के छ चेतनामा आधारित शिक्षा पनि वस्तु सत्य तथ्य र प्रमाणमा आधारित छ या छैन?
छ पक्कै पनि। यसमा अलिकति हामीले क्लासिकल फिजिक्स र अलिकति क्वान्टम फिजिक्ससम्मको स्थितिमा गयौँ भने जस्तो यो इलेक्ट्रिसिटी, यो सबै बत्ती बलेको छ, यो छ होइन, हामीले देखा त छैनौँ नि, बत्ती बलिसकेपछि मात्रै थाहा हुन्छ त्यहाँ करेन्ट छ भन्ने। त्यसै गरी यो विभिन्न सत्ताको कुराहरू चेतनामा आधारित शिक्षाले दिन्छ र चेतनामा आधारित शिक्षाको जुन सिद्धान्त छ, महर्षिजीले जुन हिसाबले यसलाई व्याख्या गर्नुभयो, साइन्टिस्टहरूले यसलाई प्रमाणित गरेका छन् अथवा क्वान्टम फिजिक्सले यसलाई प्रमाणित गरेको छ अथवा अहिले सुपर स्ट्रिङ थ्योरीहरूले यसलाई प्रमाणित गरेका छन्।
प्रमाणित यो पनि छ। तर सँगसँगै विज्ञान पनि जोडिएको छ, किनभने यो व्यक्त संसारको कुराहरू जान्नलाई त विज्ञान जान्नु पर्यो, त्यो त त्यो छँदैछ।
स्वाभाविक।
त्यस सँगसँगै जुन चिज नदेखिने छ, देखिएका अहिले हामीले देख्न सके, धेरैले देख्न सकेका छैनौँ, त्यो क्षेत्रको पनि छ, त्यसको अस्तित्व छ है, त्यसलाई पनि हामीले जानेर हामी सँगसँगै अगाडि बढ्नुपर्छ भनेर हामीले चेतनामा आधारित शिक्षा प्रणालीलाई जोड दिएका हौँ, अगाडि बढाएका हौँ। त्यसैले अहिले स्कुलहरूमा भएका जति पनि करिकुलमहरू छन् त्यसलाई परिवर्तन नगरिकन हामीलाई त ती करिकुलम, ती सब विषयवस्तुहरू त हामीलाई आवश्यक छ, तिनीहरूलाई परिवर्तन नगरिकन हामीले हाम्रो क्षमतालाई विकास गर्ने, विद्यार्थीको क्षमतालाई विकास गर्ने, शिक्षकको गुरुहरूको क्षमतालाई विकास गरेर त्यो ज्ञान अझ बढी हामीले हासिल गर्न सकौँ भनेर चेतनामा आधारित शिक्षालाई हामीले अगाडि बढाइराखेका छौँ।
अब यो पूर्वीय शिक्षा प्रणाली र आधुनिक शिक्षा प्रणाली बीचको तात्विक भिन्नता र समानता के रहन्छ?
पूर्वीय दर्शन, गुरुकुलीय शिक्षा प्रणालीले व्यक्तिलाई पूर्ण रूपमा प्रस्फुटित गराउने
गुरुकुलीय। अर्को कुरा यसले प्रकृतिको नजिक पनि लैजान्छ।
लान्छ। जस्तो व्यक्ति के हुनुपर्छ भने पूर्ण रूपमा विकसित हुनु पर्यो नि। हामीले कुनै रुख रोप्यौँ, त्यसले राम्रोसँग फल दिएन, जति दिन सक्नुपर्ने थियो त्यति दिएन, किनभने हामीले जरामा मल हालेनौँ, पानी हालेनौँ। त्यस्तै व्यक्तिलाई पनि, व्यक्तिको जरा के हो त, व्यक्तिलाई जरामा पानी हाल्ने भनेको के हो भने त्यो आफ्नो आधार, त्यो अस्तित्व, त्योसँग कनेक्ट गराउने हो। र गुरुकुलीय शिक्षा प्रणालीमा के छ भने सूचना प्रदान छैन। हामी सूचना हामीले पढ्नुपर्ने कुरा त छ। पूर्वीय सिद्धान्त अनुसारले के हो भने तपाईँलाई कति आवश्यक पर्छ त्यति दिने हो एउटा, अनि त्यसमा तपाईँले गर्न सक्नु भएन, गुरुले शिक्षकले के गर्ने हो त्योभन्दा माथि उठाइदिने हो, जस्तो माथि तानिदिनलाई सहयोग गर्ने हो। अनि त्यस्तो हुँदाखेरि के हुन्छ भने ल 15 वर्षको उमेरमा PhD गर्न सक्ने क्षमता गुरुकुलीय शिक्षा प्रणालीमा हुन्छ। तर आधुनिक शिक्षा प्रणालीमा के छ, हामी PhD गर्नको लागि हामीलाई निश्चित समय त आवश्यक पर्छ। जस्तो मैले कुनै पाठ 5 दिनमा तयार गरेँ, त्यसलाई 1 वर्षसम्म म पर्खिराख्नुपर्ने पनि हुनसक्छ, अथवा मैले 1 महिनामा तयार गरेँ, 1 वर्षसम्म पर्खिनु पर्यो। शिक्षा प्रणाली, परीक्षाहरू यताउता यी सबै गर्दाखेरि यसले गर्दा टाइम लाग्छ। तर गुरुकुलीय शिक्षा प्रणालीमा के हो भने मैले एउटा चिज कम्प्लिट गरिसकेँ, अथवा पूर्वीय शिक्षा प्रणाली के हो भने मैले एउटा विषयमा तयारी गरिसकेँ, त्यसमा ज्ञान हासिल गरिसकेँ भने म ती नै किन बसिराख्ने त, त्योभन्दा म अगाडि जान सक्छु नि, त्योभन्दा अगाडि अरू कुराहरू मैले पढ्न सकिन्छ।
फड्को मार्न सकिन्छ।
त्यो चिज आधुनिक शिक्षा प्रणालीमा धेरै कम पाइन्छ। हुन त क्लास जम्प गरेका कुराहरू त पनि छन् स्कुलहरूमा, तर हामीले एउटा निश्चित सर्टिफिकेट लिनको लागि हामीलाई समय पर्खिनुपर्छ। तर हामीले यदि पूर्वीय शिक्षा प्रणाली, गुरुकुलीय शिक्षा प्रणालीलाई लागू गऱ्यौँ अथवा त्यसलाई अपनायौँ भने के हुन्छ भने हामीले विद्यार्थीको क्षमता अनुसारले उसलाई प्रगति गर्न दिने बाटो खुला राख्न सक्छौँ।
अब यो चेतनामा आधारित शिक्षाको एउटा महत्त्वपूर्ण पाटोका रूपमा चाहिँ ध्यानलाई पनि लिने गरिन्छ।
हजुर,
एउटा चेतना प्रस्फुटित हुनका लागि, चेतनामा पुग्नका लागि ध्यानलाई पनि महत्त्वपूर्ण एउटा अङ्गका रूपमा लिएर अगाडि बढेको पाउँछ। त्यसमा विशेष गरेर अझ भावातीत ध्यानलाई नै अवलम्बन गरेको पाउँछौँ। के छ अरू ध्यानहरूबाट, अन्य विकल्पहरूबाट, अरू बाटोहरू पनि छन् होला चेतना प्राप्त गर्नका लागि?
विकास गर्ने।
किन अब यसका लागि चाहिँ चेतना विशेष गरेर भावातीत ध्यानलाई नै अनुसरण गरियो?
पक्कै पनि भावातीत ध्यानभन्दा पहिले अरू ध्यानहरू थिए र त्यो बेला कुनै पनि व्यक्ति भनौँ न स्वप्रकाशित हुन नसक्ने अथवा सेल्फ रियलाइजेसन गर्न नसक्ने भन्ने थिएन, छ पक्कै पनि। तर अहिले आधुनिक समयमा आइसकेपछि महर्षिज्यूले यो ध्यानलाई सबै ध्यानहरूको रसको रूपमा निकालिदिनु भयो। हामीले प्रत्येक फल खाएर जुस त्यसको लिने होइन कि सबै फलको जुस निकालेको छ त्यसलाई पिइदिने जस्तो मात्रै हो। एकदमै सरल छ, सहज छ, स्वाभाविक छ र प्रभावकारी पनि छ। जति सरल छ त्यत्तिकै प्रभावकारी पनि छ। त्यसैले शिक्षामा यो किन जोडियो भन्ने प्रश्न छ। यसमा हाम्रो चेतनामा आधारित शिक्षामा के हुन्छ भने विद्यार्थीको अथवा शिक्षकको दुवैजनाको क्षमता वृद्धि गर्ने हो। त्यसको लागि हामीले त्यो अनन्त सत्तासँग सम्बन्ध बनाउनुपर्छ। त्यसैले त्यो सत्तासँग सम्बन्ध बनाउनको लागि भावातीत ध्यान एकदमै प्रभावकारी छ।
हामीले रिसर्चहरू, धेरै रिसर्चहरू हेर्न सक्छौँ। आत्मसाक्षात्कारको लागि, सेल्फ रियलाइजेसनको लागि भावातीत ध्यान एकदमै प्रभावकारी छ। छोटो समयमा यसले त्यो रिजल्ट दिन्छ। त्यसैले हामीले अरू ध्यानको साटो भावातीत ध्यानलाई चेतनामा आधारित शिक्षामा लागू गरेको हो। महर्षिज्यूले गरेकै त्यस कारणले नै हो।
के छ अब यो शिक्षाका गतिविधिहरूमा भावातीत ध्यानलाई महत्त्वपूर्ण अङ्ग अथवा पाटो बनाएर अगाडि बढाउने कार्य चाहिँ के कति अगाडि बढेका छन् या बढ्न बाँकी छन्?
हामीले गरिराखेका छौँ। विभिन्न स्कुलहरूमा हामीले यो कार्यक्रमलाई लागू गरिराखेका छौँ। जारी छ, तर अझै पनि हामीले सोचे अनुसारले एकदमै मास लेभलमा यसलाई लिएर जान सकेका छैनौँ। त्यसमा मुख्यतया हामी यो संस्थाले सन् 2008 देखि कार्यक्रम सुरु गरेपछि बिस्तारै बिस्तारै हाम्रो ह्युमन रिसोर्स भनौँ, ध्यान शिक्षकहरू, चेतनामा आधारित शिक्षाका विज्ञहरू बढ्दै हुनुहुन्छ। त्यसै अनुरूपमा निश्चय पनि हामी अझ धेरैभन्दा धेरै स्कुलहरूमा गएर यसलाई सबैको एक्सेसमा ल्याउने प्रयत्न गर्छौँ।
के छ यो अहिलेको सबै शिक्षाले, यो सूचनाले, अझ शिक्षाभन्दा पनि यो सूचनाले वास्तवमा ज्ञान दिन नसकेका कारणले गर्दाखेरि अहिले राज्यमा यस्तो किसिमको अवस्थाहरू सिर्जना भइरहेको छ। के छ यसलाई शिक्षालाई जोड दिनुहुन्छ कि यहाँले जुन भावातीत ध्यान जस्तो विषयको गहन अध्ययन र यसको अलिकति आवश्यकता महसुस नगरेका कारणले यो अवस्था सिर्जना भएको छ?
पक्कै पनि हामी कुन बेला दुखी हुन्छौँ अथवा सङ्घर्ष गर्नुपर्ने हुन्छ भने हामी रिसोर्सभन्दा टाढा पुग्यौँ भने, तपाईँको ब्याङ्कमा पैसा त छ, यहाँबाट कतै घुम्न जानुभयो, घुम्न जाँदाखेरि तपाईँले थोरै मात्रै पैसा लिएर जानुभएको छ, ब्याङ्कसँग सम्बन्ध हुन सक्ने स्थिति छैन भने तपाईँको सङ्घर्ष बढ्छ, तपाईँ दुखी हुनुहुन्छ, कुनै बेला खान नपाइएला, हामी राम्रो गाडीमा हिँड्न नसकौँला, त्यो दुःख हुन्छ नि। त्यो केले भयो त भने सोर्ससँग टाढा भएपछि। त्यसै गरी अहिलेको समाज, हाम्रो सोर्स, हाम्रो आधार त्यो चैतन्य सत्ता, अघि यहाँले भन्नुभयो यौगिक सत्ता, त्यो क्षेत्रसँग टाढा हुँदै गएको छ। त्यसैले दुःख, सङ्घर्ष र यी जति पनि कन्फ्लिक्टहरू छन् यसले गर्दाखेरि सिर्जना भएको हो। त्यसैले शिक्षामा के हुनु पर्यो भने हामीलाई हाम्रो आधारसँग जोड्ने तरिका हुनु पर्यो। जुन चिज चेतनामा आधारित शिक्षा प्रणालीमा छ, भावातीत ध्यानबाट हामीले सहजै त्यो प्राप्त गर्न सक्छौँ।
के छ महर्षि महेश योगीले विशेष गरेर यो श्रीमद् भगवत गीताका 6वटा अध्यायसँग जोडिनु भएको छ र त्यसैको व्याख्या गरेर व्यक्तिलाई चेतना ल्याउने र ध्यानको बाटोमा लाग्ने र कर्ममा लाग्ने विविध उपायहरू पनि बताउनु भएको छ। के छ यो श्रीमद् भागवत गीतालाई नै आधार बनाउनुको मुख्य आशय चाहिँ के होला? यहाँको अध्ययन अनुसन्धान र यहाँ यो अनवरत रूपमा यहाँ चाहिँ दशकौँ समय चाहिँ यस क्षेत्रमा आबद्ध रहनुभएको छ, यो नाताले पनि के भन्न चाहनुहुन्छ?
यो बृहत ज्ञानलाई छोटो रूपमा, सटिक रूपमा प्रस्तुत गरिएको केमा हो भने भगवद्गीतामा हो। खालि कस्तो भने कृष्ण, भगवान कृष्ण र अर्जुनको संवादको रूपमा हाम्रो जीवनमा आवश्यक पर्ने सबै ज्ञानहरू त्यस माध्यमबाट दिएको छ।
के चाहिँ अब गीतालाई अध्यात्मका दृष्टिकोणबाट हेरौँ या विज्ञानका दृष्टिकोणबाट हेरौँ या ज्ञानको दृष्टिकोणबाट हेरौँ, जुन विशेष गरेर महर्षि महेश योगीले कसरी हेर्नुभएको थियो र हामीले हेर्नुपर्छ कसरी?
नै यसलाई हामीले जस्तो वैज्ञानिक भन्यो भने यसमा भनेका कुराहरू प्रमाणित हुन सक्छन् सक्दैनन् भन्ने कुरा हो, होइन? हामीले हेऱ्यौँ भने प्रमाणित हुन्छन्। धेरै भगवद् गीताको श्लोकहरूमा भएका कुराहरू रिसर्च गर्दाखेरि ती रिसर्चहरूले के देखाएको छ भने त्यहाँ जे भनेको छ त्यो प्रमाणित भएको छ। त्यसैले यसलाई विज्ञानका रूपमा पनि लिन सक्छौँ, अध्यात्मको गाइडेड दृष्टिकोणबाट पनि लिन सक्छौँ।
दृष्टिकोणबाट पनि लिन सक्छौँ।
र महर्षिले यसलाई के गर्नुभएको छ भने ज्ञानको हिसाबले, ज्ञान नै त्यो हो जसले हामीलाई अगाडि बढाउनलाई सहयोग गर्छ। ज्ञानी नभइकन, ज्ञान नभइकन हामी विकासशील हुन सक्दैनौँ। यदि विकासशील भएनौँ भने हाम्रो अस्तित्व खतरामा पर्छ। हामी प्रगति गरिराखेनौँ भने हाम्रो अस्तित्व त्यहीँबाटै समाप्त हुन्छ। त्यसैले प्रगति गरिराख्नलाई के हुनु पर्यो? ऊर्जा पनि हुनु पर्यो, दिशा निर्देश पनि हुनु पर्यो। त्यो कहाँबाट आउँछ त भने त्यो भनेको ज्ञानबाट आउने हो।
अब अब भनेपछि गीतामा ज्ञान योग, भक्ति योग र कर्मयोग यो तीनवटै विषयवस्तु पनि यहाँनिर समाविष्ट गरेको छ।
छ।
6-6 अध्यायमा, 18वटा अध्यायमा यो विषयलाई पनि उठान गरिएको छ। अब यसका विविध पाटाहरू त छन् नै, र विशेष गरेर मैले यहाँलाई जोड्न खोजेँ अघिकै विषयवस्तु यौगिक सत्तामै मैले यहाँलाई केन्द्रित गर्न खोजेँ। कतिपय व्यक्तित्वहरूले यो यौगिक सत्तालाई अझ सामान्यभन्दा सरलभन्दा सरल तरिकाले बुझ्न चाहनुहुन्छ। सामान्य सरल भाषामा बुझ्नुपर्दा के रहेछ यौगिक सत्ता?
मैले एउटा सामान्य एउटा इक्जाम्पलबाट दिन चाहन्छु। जस्तो समुद्र हामीले हेऱ्यौँ भने छाल माथि माथि धेरै छालहरू छ नि, तर समुद्रको सतहमा तल गयो भने के छ, त्यहाँ कुनै पनि एक्टिभिटी छैन, शान्त छ। यौगिक सत्ता भनेकै त्यही हो। त्यो हामी कहाँ छौँ अहिले भने त्यो छालमा छौँ।
माथि छौँ,
हाम्रो मन भनेको त्यो छाल जस्तै हो, समुद्रकोमा उठेका छालहरू जस्तै नै हो। त्यहाँ पूर्णता खोजेर पाइँदैन।
त्यो गहिराइमै पुग्नुपर्छ।
पूर्णता कहाँ हुन्छ? त्यहाँ गहिराइमा पुग्नुपर्छ। त्यसैले त्यहाँ पुग्नलाई गाह्रो पनि छैन। त्यो छाल शान्त भयो, हामी त्यहाँ पुग्यौँ।
त्यो
त्यसैले यति सरल चिज छ। हामीले यहाँ यही धेरै कडा परिश्रम गर्नुपर्ने, तपस्या गर्नुपर्ने, ए जङ्गलमा कुटीमा बस्नुपर्ने, त्यो आवश्यकता छैन। हामी घरमै बसेर बिहान बेलुका 20-20 मिनट ध्यान गऱ्यौँ भने, हाम्रो मनलाई शान्त गऱ्यौँ भने हामी त्यो आफ्नो सोर्ससँग कनेक्टेड हुन्छौँ। जसरी समुद्रको छाल शान्त भयो भने पुरै त्यो त समुद्र शान्त समुद्र हुन्छ नि त। त्यस्तै नै हाम्रो मन र हाम्रो आत्मा अथवा त्यो यौगिक सत्ता भनेकै त्यो समुद्रसँग हामीले तुलना गरेर हेर्न सक्छौँ।
कनेक्ट हुनु पर्यो। विशेष गरेर अब यो महर्षि आगमनको स्वर्ण महोत्सव पनि नेपाल महर्षि वैदिक फाउन्डेसनले मनाउँदैछ, जो भृकुटी मण्डपमा पनि त्यो 3 दिने कार्यक्रम रहेको छ।
हजुर हजुर।
झन्डै 1331 जना ब्राह्मणहरूद्वारा विभिन्न किसिमका अतिरुद्राभिषेक, महारुद्राभिषेक त्यो किसिमका गतिविधिहरू पनि सञ्चालन हुने योजना रहेको छ। के छ अब यसले कस्तो प्रभाव पार्छ विश्वमा भन्ने आकलन गरिएको छ?
पक्कै पनि हाम्रो क्षमता के हो, जस्तो यज्ञमा हामीले प्रपरली यज्ञ गऱ्यौँ भने केमिकल रियाक्सन भएकै जस्तो प्रभाव पर्न सक्छ। ती चिजहरू विभिन्न अनुसन्धानबाट देखिएका छन्। हामीले एउटा सङ्कल्प लिएर 1331ले 3 दिनसम्म अहिले पनि भइराखेको छ। हामीले विभिन्न गुरुकुलमा 1500 जना जतिले प्रत्येक दिन रुद्राभिषेक गरिराख्नु भएको छ। तर एक ठाउँमा जम्मा भएर गर्दाखेरिको प्रभाव फरक हुन्छ, त्यसको प्रभाव अझ बढी हुन्छ, अझ कोहरेन्स हुन्छ त्यहाँ। त्यसैले त्यो कोहरेन्सको कारणले परेका प्रभावहरूलाई विश्वले देख्न सक्छ। यहाँ नेपालबाट मात्रै होइन, विश्वभरिबाट धेरै मान्छेहरू आउँदै हुनुहुन्छ।
अहिले देख्छौँ हामी संसदमा विभिन्न किसिमका गतिविधिहरू देखिरहेका छौँ, वैमनस्यता छ, एउटाले अर्कोलाई आरोप प्रत्यारोप गरेको छ। ती कुरालाई निराकरण गर्नका लागि अतिरुद्राभिषेकले कतिको काम गर्छ होला जस्तो लाग्छ?
पक्कै पनि गर्छ, शान्त बनाउने काम हो होइन। शान्त भाइब्रेसन जस्तो तातो बढी भयो भने एक्सपान्सन हुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ, हलचल बढी हुन्छ।
भाइब्रेसन।
तर त्यसलाई शान्त बनाइदियो, चिसो भयो भने के हुन्छ? चिसो भयो भने एक ठाउँमा एकदमै एकबद्ध भएर बस्छ। त्यसैले रुद्राभिषेक जस्ता कुराहरू, त्यहाँ सामूहिक ध्यानका कुराहरू, यिनीहरूले के गर्छ भने हाम्रो सामूहिक चेतनालाई शान्त बनाउनलाई सहयोग गर्दछ। त्यसैले हामीले यहाँ गर्ने जुन कार्यक्रम छ, महर्षि आगमनको स्वर्ण महोत्सव 50 वर्ष पुगेको छ, पुग्छ नोभेम्बरमा। त्यो बेला हामीले रुद्राभिषेक सँगसँगै बिहान योगासन हामीले सिकाउँछौँ पनि, फ्रीमा जति जो आउनुहुन्छ सबैलाई योगासन पनि सिकाउँछौँ, सामूहिक ध्यान पनि हुन्छ, त्यसपछि रुद्राभिषेक हुन्छ। त्यसपछि यी सबै कुराहरूको बौद्धिक बुझाइको लागि दिउँसोमा कार्यक्रमहरू पनि हुन्छन्। त्यसैले जो आउन चाहनुहुन्छ उहाँहरूलाई अहिलेदेखि नै स्वागत गर्न चाहन्छौँ। धेरैभन्दा धेरै सहभागी हुनुहोस् र महर्षिको ज्ञानलाई जुन हिसाबले वैज्ञानिक रूपमा प्रमाणित गरिएको छ ती कुराहरूलाई बुझौँ। हाम्रो समाज, हामीले जहिले पनि के हो भने समाजको विकास भनेको उसको अस्तित्वसँग सम्बन्धित हुन्छ। जति हामी धेरै टाढा टाढा गयौँ भने हामी केबाट चिनिन्छौँ त भने हाम्रो ओरिजिन कहाँ हो, हामी कहाँबाट सुरु भएका हौँ, त्यहाँ आउँछ एक दिन मान्छे। त्यहाँ आउँदाखेरि ओरिजिन, हाम्रो अस्तित्व, हाम्रो मौलिकता के हो भने हाम्रो संस्कृति हो। त्यो संस्कृतिलाई हामीले बचाउन जरुरी छ। 50 वर्ष पहिले महर्षि नेपाल आउँदाखेरि उहाँले के भन्नुभएको छ भने Nepal to lead the world भनेर भन्नुभएको छ। विश्वको नेतृत्वको लागि नेपाल कसरी नेतृत्व प्रदान गर्ने हो त भने ज्ञानको माध्यमबाट हामीले विश्वलाई उज्यालो प्रकाश दिने हो।
हामी अँध्यारोमा, अहिले बत्ती मुनिको अँध्यारो जस्तै हामी अलिकति केही अँध्यारोमा छौँ, तर हामीमा त्यो क्षमता छ जसले हामीले विश्वलाई नेतृत्व प्रदान गर्न सक्छौँ।
अब यसै कार्यक्रमसँग हामी सम्बन्धित हुँदैछौँ, विशेष गरेर एकदमै महाअभियानकै रूपमा चाहिँ यसलाई अगाडि बढाइएको छ। देशव्यापी कार्यक्रम अगाडि बढिरहेको छ, यसको प्रचार प्रसारदेखि लिएर बृहत रूपमा। अब यसका लागि सहयोग राज्यले नै लाग्नुपर्ने विषयवस्तु रहन्छ अथवा एउटा निश्चित संस्था मात्रै लाग्नुपर्ने हो, एउटा आम सर्वसाधारणका दृष्टिकोणबाट हेर्नु पर्दाखेरि यस्तो अभियानमा
हामीले यो अभियान साँच्चै भन्ने हो भने नेपाल राष्ट्रकै अभियान हो, सबैको कर्तव्य त हुन्छ नै।
कर्तव्य चाहिँ
हामीले सबैलाई यसलाई बुझाउन सक्नु पर्यो। संस्थागत रूपमा पनि हामीले राज्यलाई होइन, स्थानीय निकायलाई अथवा जनमानसलाई यी सबै कुराहरू बुझायौँ भने पक्कै पनि सबैले यसमा साथ दिनुहुनेछ, दिइराख्नु भएको पनि छ। अहिले जुन हिसाबले हामी अगाडि बढिराखेका छौँ, कुनै पनि क्षेत्रमा यस्तो छैन कि ए होइन, सबै ठाउँबाट यसको लागि सहयोग, साथ, कसरी म सहयोग गर्न सक्छु त्यो खालको भावना हामीले पाइराखेका छौँ।
अहिले
यसको लागि संस्थाले पनि एक्सेस त गर्नुपऱ्यो, एप्रोच गर्नुपऱ्यो सबैलाई होइन, त्यो गर्दैछौँ। पक्कै पनि सबै क्षेत्रबाट यो कार्यक्रमलाई महान रूपमा एकदमै सफल बनाउनको लागि सहयोग सबैतिरबाट हुनेछ।
राज्यबाट, स्थानीय निकायहरूबाट, हरेक क्षेत्रबाट यसका लागि सहयोग रहनु आवश्यकता देखिन्छ, जसले विश्वको मुहार हँसाउन सक्छ, विश्वलाई नेतृत्व गर्न सक्दछ। यहाँहरू जस्ता प्राज्ञिक व्यक्तित्व जो ज्ञानका क्षेत्रमा हुनुहुन्छ, ध्यानका क्षेत्रमा हुनुहुन्छ, अनवरत रूपमा लागिरहनु भएको छ, यो अनवरत यात्रा चाहिँ अझै अविच्छिन्न रूपमा अगाडि बढ्न सकोस्। आफ्नो व्यस्त समयका बावजुद यहाँको शालीन व्यक्तित्व हामीले यहाँ प्राप्त गर्न सक्यौँ, यसका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय गुरुदेव।
जय गुरुदेव, धेरै धेरै धन्यवाद।
नेपाल महर्षि वैदिक फाउन्डेसन यस्तो उदाहरणीय संस्था हो जो महर्षि महेश योगीले विश्वको नेतृत्व गर्न सक्ने क्षमता नेपालमा रहेको छ भन्ने धारणालाई शिरोधार्य गरेर अगाडि बढेको छ र विशेष गरेर नोभेम्बरमा हुने कार्यक्रमहरू यसले महर्षि आगमनको 50औं वर्षलाई एउटा विशिष्टीकृत लक्ष्यका साथ लिएर अगाडि बढिरहेको छ। देशका विविध क्षेत्रहरूबाट यसमा सहयोग भएको छ। हरेक व्यक्तिहरू लाग्नुपर्ने आवश्यकता देखिएको छ। यो वेदभूमि, यो पावन भूमि र एउटा यो सभ्यताको भूमि जागृत हुनुपर्ने अवस्था देखा परेको छ। आजको कार्यक्रममा हामीले यी विविध विषयवस्तुहरूसँग जोडियौँ, विशेष गरेर चेतनामा आधारित शिक्षा र भावातीत ध्यान यानि कि ट्रान्सेन्डेन्टल मेडिटेसनसँग जोड्यौँ। यसलाई हामीले शिक्षाका गतिविधिमा र भावातीत ध्यान जस्तो विषयलाई दैनन्दिन जीवनका पाटामा जोडेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि व्यक्तिको हरेक क्षेत्रमा समुज्जल व्यक्ति बन्न सक्छ, साथसाथै विश्वको मुहार पनि हँसाउन सक्छ। शान्त, सभ्य अनि सुव्यवस्थित समाज निर्माण गर्न यसको महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा सबै लाग्नका लागि हामीले अनुरोध गर्दछौँ। जय गुरुदेव। महर्षि साप्ताहिक सन्देश। नेपाल महर्षि वैदिक फाउन्डेसनले आफ्नो संयोजनमा विश्व शान्ति र राष्ट्र शान्ति कामनार्थ देशैभरिका करिब 100वटा गुरुकुलहरूमा दैनिक रुद्राभिषेक कार्यक्रम सञ्चालन गर्दै आएको छ। दक्षिणकाली नगरपालिका 1 बोसन ब्रह्मानन्द सरस्वती ग्राममा समेत धार्मिक वैज्ञानिक पद्धति अनुरूप दैनिक 121 जना वैदिक गुरुहरूद्वारा रुद्राभिषेक कार्य गराउँदै आएको पाइन्छ, जसलाई स्पेस 4K टेलिभिजनले दैनिक प्रातः 5:50 बजेदेखि 6:50 बजेसम्म प्रत्यक्ष रूपमा प्रसारण गर्दै आएको छ। महर्षि महेश योगी नेपाल भ्रमणको स्वर्ण महोत्सवको अवसरमा नोभेम्बर 7, 8 र 9 तारिक महारुद्राभिषेक काठमाडौँको भृकुटी मण्डपमा भव्य तयारीका साथ गर्ने योजना संस्थाले बनाएको छ। 1331 महर्षि वैदिक गुरुहरूद्वारा प्रातः 8 देखि 11 बजेसम्म उक्त रुद्राभिषेक कार्यक्रम हुने जानकारी प्राप्त छ। महर्षिका 12 विधा वैदिक कानुन, शिक्षा, स्वास्थ्य, कृषि, प्रशासन, वास्तु, सुरक्षा, सञ्चार, कला, सङ्गीत, धर्म र संस्कृति, राजनीति जस्ता विषयसँग सम्बन्धित विविध प्रकृतिका कार्यक्रम रहने जानकारी संस्थाका अध्यक्ष डाक्टर दीपक प्रकाश बास्कोटा राख्नुहुन्छ। नयाँ वर्ष 2081 को अक्षय तृतीया तिथि वैशाख 28 गते शुक्रबार परेको छ। यही अवसर पारेर प्रत्येक महिनाको अन्तिम शुक्रबार निश्चित संख्यामा आवासीय भावातीत ध्यान गराउने योजना समेत फाउन्डेसनले राखेको छ। संस्थाले चम्पादेवीमा वैदिक अर्गानिक फारम तथा जनचेतना जगाउने उदाहरणीय कार्य समेत गर्दै आएको छ। संस्थाको नेतृत्वमा तिलिङ्गाटार मावि, ज्योतिष्मती विद्यालय, सैनिक आवासीय मावि लगायतका संस्थामा भावातीत ध्यान तथा चेतनामा आधारित शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको पाइन्छ। संस्थाले हरेक हप्ताका गतिविधिलाई साप्ताहिक रूपमा स्पेस 4K टेलिभिजनको सनातन सभ्यता कार्यक्रममा प्रसारण गर्ने योजना समेत बनाएको छ। यस किसिमको महत् कार्यलाई डाक्टर दीपक प्रकाश बास्कोटा र महर्षिको महाअभियानका अन्तर्राष्ट्रिय निर्देशक डाक्टर किङ्सले ब्रुक्स र डाक्टर लेस्ली ब्रुक्स लगायतको समूहले गरेको देखिन्छ।